हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि म केही दिन पश्चात तपाईँहरूको अघि एउटा सानो बातचित, मनका कुराहरू लिएर आइराखेको छु। त्यो के हो भन्दा, एउटा भनाइ छ, यो मेरो भनाइ होइन, संसारका विद्वानहरू, दार्शनिकहरूले भनेको लाइनलाई राख्दै म आफ्नो कुराहरू तपाईँहरूअघि प्रस्तुत गर्न चाहन्छु। त्यो के हो भन्दा, एथिक्स भन्छ नि, the virtue of ethics अथवा मोरल भ्याल्यु भन्छ साधारण भाषामा भन्नु हो भने, where there is no ethics, ethicsless politics, ethicless science, religion, personal life, society, politics, everything is null, vain, shallow, hollow, nothing भन्छ। कुनै पनि राजनीति अथवा व्यक्तिगत जीवन, सामाजिक जीवन, धार्मिक जीवन, कुनै पनि अथवा सङ्गठन, संस्था केही पनि यदि त्यहाँ चाहिँ मोरल भ्याल्यु, नैतिक मूल्य, मान्यता नभएको चाहिँ खोक्रो, अर्थहीन, व्यर्थ भनेर भनेको छ। साँच्चै पनि हो। आज सिक्किमको कन्टेक्स्टमा मात्र होइन, आज विश्वलाई नै हेऱ्यो भनेदेखि आज मानव जीवनको त्यो नैतिक जीवनको मूल्य चाहिँ यति बिघ्न घटेर गएको छ। त्यसलाई आज म तपाईँहरूको अगाडि कुरा गर्न आइराखेको छु। त्यो चाहिँ कस्तो भन्दा, तपाईँलाई म छोटकरीमा सानो उदाहरण दिइवरी भन्छु। मान्छेको नैतिक मूल्यता चाहिँ, मान्यता चाहिँ कसरी घटेर गएको छ र कुन कुरोले चाहिँ हाम्रो मन, मस्तिष्क, हाम्रो समाज, हाम्रो सोच विचारलाई अकुपाई गरेको छ, यसलाई जकडाएर राखेको छ, त्यो कुरालाई म भन्न गइराखेको छु। मानिलिउँ तपाईँहरूलाई उदाहरणको लागि कस्तो भन्दाखेरि, आज तपाईँ हामी टेलिभिजनमा अथवा मुभीमा, मुभीको वर्ल्डमा, संसारमा फिल्मी दुनियाँलाई पनि हेऱ्यो भनेदेखि नि, तपाईँ र मैले मन पराएको हिरोहरूले चोर खेलेको फिल्महरू, तपाईँहरूले डाकु खेलेको फिल्म, लुट खेलेको फिल्म तपाईँले हेर्नु भएको होला। त्यतिखेर त्यो चोरलाई पुलिसले खेद्दा, उसको चोरीलाई पक्रिन खोज्दा हामीलाई मनभित्रबाट हुन्छ कि त्यो चाहिँ उसको चोरी नपक्रोस्, पुलिसले उसलाई नभेटोस्। विभिन्न प्रकारको इन्भेस्टिगेसन टिमहरू लागेर पनि, कसै गर्दा पनि उसलाई नपक्रिँदा हामी सबैजना, तपाईँको थिएटरमा पनि हेऱ्यो भने, पिक्चर हलमा पनि हेऱ्यो भने त्यो चोरलाई चाहिँ उसको चोरी नपक्रिँदा सबले ताली बजाएर खुसी हुन्छ। वास्तवमा त्यो त गलत हो नि, होइन? चोरको चोरी पक्रिनु भनेको चाहिँ त्यो चाहिँ खास वास्तवमा न्याय हो नि, त्यो चाहिँ खास जस्टिस हो। नैतिकता त त्यो हो। उसको चोरी त पक्रिनुपर्छ, उसको झुट त पर्दाफास हुनुपर्छ। तर हामीले मन पराएको हिरोको कारणले गर्दा नपक्रिँदा नै खुसी हुन्छौँ। उसको लुट र उसको चोरी पर्दाफास नहुँदा हामी सबैजना ताली बजाएर खुसी हुन्छौँ। भनेपछि तपाईँ र हाम्रो नैतिकताको भ्याल्यु भन्छ नि, मोरल भ्याल्यु, तपाईँको मेरो the virtue of ethics, त्यसको स्ट्यान्डर्ड, त्यसको अवस्था चाहिँ कस्तो होला लु भन्नुहोस् त। यसरी हाम्रो मन मस्तिष्क, हाम्रो समाजको नैतिक भ्याल्युलाई यसरी जकडाएर ल्याएको छ कि गलतलाई हामी गलत भन्न सक्दैनौँ। चोरलाई चोर हो भन्नु नहुने, चोरलाई नै हिरो मान्नुपर्ने, उसको भ्रष्टाचार, उसको अनैतिक कार्यलाई नै हामीले ताली बजाएर एकदम मान्नुपर्ने।
त्यस कारणले गर्दा नै आज धेरै विद्वानहरूले भनेको छ, जहाँ नैतिकता छैन, नैतिकता नभएको राजनीति, नैतिकता नभएको व्यक्तिगत जीवन, नैतिकता नभएको धार्मिक जीवन व्यर्थ हो। चाहे तपाईँ कुनै पनि धर्मावलम्बीमा हुनुहोस्, चाहे क्रिस्चियन होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, हिन्दू होस्, सनातनी अथवा प्रकृति जोलाई देवी देउराली जोलाई मान्ने होस्, यदि तपाईँमा नैतिकता छैन, नैतिकताले के सिकाउँछ लु भन्नुहोस् त? सत्य। सत्य के हो? सत्यको पक्ष लिनु अनि सत्यको पक्षमा रहेर झुटको विरोध गर्नु, झुटको सङ्गत नलाग्नु, यो चाहिँ नैतिकताको अडान हो। तर आज तपाईँ र मेरो धार्मिक जीवन कस्तो होला भन्नुहोस् त? आज चर्च जानेहरू, सङ्गति गर्नेहरू, प्रार्थना गर्नेहरू, पूजा गर्नेहरू, दान दक्षिणा गर्नेहरू, देवी देउराली मान्नेहरू, के तपाईँ सत्यको पक्षमा खडा हुनु सक्नु भएको छ कि अहिले फिलहालको लागि आफ्नो काम गरिहालौँ, आफ्नो धन्दा गरिहालौँ भन्दै तपाईँले झुटलाई बोकेर हिँडिराखेको छ, झुटको वकालत गरिराख्नु भएको छ, झुटको सङ्गतमा हुनुहुन्छ? तपाईँलाई म एउटा कुरा गर्न चाहन्छु। महात्मा गान्धीले बाइबल पनि पढेको थियो। उहाँ हायर एजुकेसन लिनको लागि लन्डनमा पढेको मान्छे, के उहाँले बाइबल बुझेको थिएन? जरुर बुझेको थियो। नन भाइलेन्स उहाँको सिद्धान्त त बाइबलबाट आएको हो। एउटा गालामा चड्कायो भने अर्को गाला पनि थापिदेऊ भन्ने सिद्धान्त चाहिँ बाइबलको हो। त्यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको हो। अनि त्यसरी जब उहाँ त्यो अध्ययन सकेर भारत फर्किनुभयो, भारत फर्किँदाखेरि उहाँ त ब्राह्मण फ्यामिलीको मान्छे, उहाँहरूलाई चिन्ता थियो, सो कल्ड हिन्दूका ठुला ठुला मान्छेहरूले पनि यो त बेलायतमा गएर पढेर यसले अर्कै धर्मको शिक्षा र संस्कार पो लिएर आउँछ कि भन्ने चिन्ता थियो। अनि फेरि कतिजना विश्वासीहरू, क्रिस्चियन इसाईहरूले चाहिँ उहाँ त बेलायतमा पढेको, अब आएर उहाँले चाहिँ बाइबलको कुराहरू भनिदिन्छ होला, येशू ख्रीष्टको बारेमा प्रचार गर्छ होला भनेर कोही चाहिँ फेरि इन्करेज पनि भएको थियो। तर यो दुइटै पक्षलाई आएर उहाँले के भन्नुभयो थाहा छ? म लामो कुरा गर्दिनँ, यो धेरै लामो कथालाई चाहिँ म छोट्याएर भन्दैछु। अनि धेरैजनाले सोचेको थियो, हैट तेरिका, येशू ख्रीष्ट पो हो साँचो परमेश्वर, साँचो ईश्वर भनिदिन्छ कि भनेर इसाईहरूले पनि अपेक्षा राखेको थियो। अनि फेरि हिन्दूका ठुला बडा मान्छेहरू यहाँहरूले चाहिँ भनेको थियो, ला हौ, काम बिगार्छ होला भने उहाँहरू पनि चिन्ता र फिक्रीमा थियो। तर उहाँले के भनिदिनु याद छ? उहाँको स्टेटमेन्ट, यद्यपि हाम्रो संविधानमा चाहिँ हामी के हौँ? धर्मनिरपेक्षता देश हो। कसैको आस्था, कसैको विश्वास, कसैको धर्म, त्यो माथि स्वतन्त्र हाम्रो संविधानले हामीलाई राखिदिएको कुरा छ, त्यसै होइन। त्यस कारणले गर्दा महात्मा गान्धीले पनि कुनै एउटा भगवानको नाम पो लिइदिन्छ कि, कुनै एउटा धर्म पो ठिक हो कि, यो पो ठिक हो कि, त्यो ठिक हो कि भनेर भनिदिन्छ भनेर सोचेर बसेका मानिसहरू पनि थियो। तर उहाँको स्टेटमेन्ट कस्तो थियो भन्दा चाहिँ, उहाँले के भनिदिनु भयो भन्दा चाहिँ, "Truth is higher than God" भनिदिनु भयो। नामै लिएन कसैको पनि, कुनै भगवानको पनि नाम लिएन, कुनै धर्म र रिलिजनको पनि नाम नलिई उहाँले भन्दै, "Truth is higher than God" भनिदियो। सत्य चाहिँ तपाईँ हामीले मानेको भगवान, ईश्वर, अल्लाह, रिम्पुर्चे, गुरु रिम्पुर्चे सबैभन्दा माथि छ भनिदिनु भयो। त्यही हो ट्रुथ। एथिक्सले पनि त्यही भन्छ, सत्य, सत्यको अडान। अनि त्यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। पर 14को सायदै 6मा, बाटो, सत्य र जीवन मै हुँ भन्यो। I am the truth, I am the true way and the life. And if you follow me, because I am the truth, and truth will set you free भनिदिनु भयो। येशू ख्रीष्टले भनिदिनु भयो, म चाहिँ बाटो पनि हो, सत्य पनि, म जीवन पनि हो। अनि मलाई पछ्यायो भने अथवा सत्यको पछि लाग्यो भने चाहिँ सत्यले तपाईँहरूलाई स्वतन्त्र गराउँछ भनेर भनेको छ। सत्यले तपाईँलाई, you'll make you free from all kind of bondage, विभिन्न प्रकारको बोझहरूबाट, त्यो साङ्लाहरूबाट पनि तपाईँलाई स्वतन्त्र गराउँछ सत्यले भन्यो।
र आज कतिजना विश्वासीहरू तपाईँहरू सत्यको पक्षमा हुनुहुन्छ? यदि तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने न तपाईँलाई सरकारको डर, न नेताको डर, कसैलाई डराउनु पर्दैन, किनभने तपाईँ सत्यको पक्षमा खडा हुनुहुन्छ। आज समस्या चाहिँ यहाँ छ, हामी सत्यको पक्षमै छैनौँ र हामीलाई त्यो डर छ र हामी डर छेरुवा बनेका छौँ समाजमा। आजको हाम्रो सिक्किमको कन्टेक्स्टमा मात्रै नभएर भारतकै कन्टेक्स्टमा, विश्वकै कन्टेक्स्टमा हेऱ्यो भने पनि आजको अवस्था संसार कस्तो छ याद छ? कुनै पनि नेता, कुनै पनि सरकार सत्यको पक्षमा छैन। उनीहरू खालि आफ्नो सरकारको वर्चस्व कायम राख्नु लागि, आफ्नो नेतृत्व कायम राख्नुको लागि, उनीहरूलाई आफ्नो देश, आफ्नो जनताको भलाइको लागि कोहीले सोचेको छैन। मैले नाम काटिबस्नु पर्दैन। आज संसार कस्तो अशान्तिमा छ, संसार कस्तो युद्धको त्यो एउटा डरलाग्दो खाँदमा झोकिराखेको छ, त्यो तपाईँ हामी जान्छौँ। त्यो के कारणले भन्दाखेरि नेताहरू स्वार्थी बनेको छ। उनीहरूको सरकार थाम्नुको लागि, उनीहरूको वर्चस्व कायम गर्न मात्र सोचेकोले गर्दा आज इनोसेन्ट बालबच्चाहरू, धेरै शिशुहरू आज भोकै तिर्खै भएर मरिराखेको छ। इनोसेन्ट मानिसहरू बेघर भइराखेको छ। कैयौँ करोडौँ मानिसहरू मरिराखेको छ, तर उनीहरूलाई सरोकारै छैन। यति बिघ्न स्वार्थ, यति बिघ्न उसलाई आफ्नो सरकार र आफ्नो वर्चस्व कायम गर्नु मात्रै लागेको छ। तपाईँलाई विश्व लेभलमा हेर्नु भने डोनाल्ड ट्रम्प हेर्नुहोस्, तपाईँले हेर्नुहोस् रसियाको लिडर हेर्नुहोस्, युक्रेनको लिडर हेर्नुहोस्, इजरायलको हेर्नुहोस्, बेन्जामिन, यिनीहरूलाई हेर्नुहोस् त, इरानकोलाई पनि हेर्नुहोस्। यहाँहरूले आफ्नो देश, आफ्नो के भन्छ जनता कुन अवस्था छ, हामीले हाम्रो निर्णयले चाहिँ, हाम्रो काम गराइले, हाम्रो कार्य सालले चाहिँ, कार्य जुन प्रकारको काम गराइले, डिसिजनले चाहिँ देश कुन अवस्थामा पुग्छ होला, मेरो जनता कति दुःख र लाचारमा पर्छ होला भन्ने उहाँहरूले सोचेको भए आज त्यस्तो युद्ध गर्थ्यो? उनीहरूलाई त्योसँग मतलबै छैन। उनीहरू खालि आफ्नो वर्चस्व कायम गर्न लागेको छ। यस्तै कुरो चाहिँ आज भारतमा पनि भएको छ। अनि सिक्किममा एउटा सानो स्टेट हो सिक्किम भनेको, तल युपीमा हो भने एउटा सब डिभिजन मात्र हो, त्यतिको जनता मात्र। तर पनि आज हेर्नुहोस् त, हाम्रो नेताहरूले कस्तो कस्तो गैर जिम्मेवारी बनेर कदमहरू चालिराखेको छ, तर पनि जनता अझै नबोल्ने तपाईँहरू। यसलाई अङ्ग्रेजीमा एउटा एबनर्मल भन्छ टर्म। एबनर्मल हुनु भन्नुहोस् त, एबनर्मल भनेको चाहिँ कस्तोलाई चाहिँ एबनर्मल भन्छ? न खुसी पनि हुनु नसक्ने, खुसी हुँदाखेरि हामी भावनामा आएर खुसी हुनु पनि त्यो एउटा असल मान्छेको, एउटा ठिक मेन्टल स्ट्याटस ठिक भएको मान्छेको एउटा गुण हो। अनि ऊ कुनै कुरोमा ऊ दुखी हुँदैन भने, उसलाई दुःखमा सामेल पनि हुँदैन भने त्यो पनि एबनर्मल हो। यो दुइटै कुरा जान्नु सक्नुपर्छ। सिक्किमे जनता, हाम्रो अवस्था यस्तो सिर्जना गरिदियो आजको पोलिटिक्सले, आजको नैतिकता ठिक नभएकोले गर्दा। न नैतिकता सरकारको छ, न हामी जनताकै ठिक छ, न हाम्रो व्यक्तिगत जीवन, न हाम्रो धार्मिक जीवनको नैतिकता पनि यस्तो खराब भएर गयो कि सो कल्ड पास्टरहरू, सो कल्ड एल्डरहरू, सो कल्ड रिलिजियस मान्छेहरू जसलाई चाहिँ भन्छ नि, यहाँहरू पनि विसङ्गतिको सङ्गतमा लागेर बराबर जुवा तान्ने भइरहेको छ। पार्टनरसिप इन क्राइम भनेर विगत दिनमा पनि मैले भने नि, हामी सबैजना पार्टनर भइराखेका छौँ, तर पनि कोही बोल्दैन, चुप्प लाग्छौँ। हाम्रो अवस्था, हाम्रो स्थिति कहाँ पुगेको छ सिक्किमको, सबैलाई थाहा छ। कहिलेसम्म चुप्प लागेर बस्ने? हेर्नुहोस् त, आज सिक्किमको अवस्था यो अवस्थामा पुगेको छ। त्यसले गर्दा हजुरहरूले पनि यो कुरोमा चिन्तन गर्नुपर्नेछ, मनन गर्नुपर्नेछ, नत्र हाम्रो भविष्य साँच्चै अन्धकारमा छ है। त्यसले गर्दा हजुरहरूसँग फेरि पनि अर्को समयमा बातचित गर्दै आउनेछु र यो कुरा याद राख्नुहोस्। अनि आज म्युनिसिपालिटिज जो पनि विषयमा विपक्षको, के भन्छ, यहाँ त अस्तित्व पनि रहेन, विपक्ष पार्टीहरू हराए सिक्किममा भनेर दुई चारजना सो कल्ड स्पोक पर्सनहरूले कुरा गरिराखेको थियो।
म एसकेएमको मित्रहरूलाई भन्न चाहन्छु, हुन त हजुरहरूको त अब के भन्नु, तपाईँहरूको त नैतिकताको त तपाईँहरूको त झन् के कुरै गर्नु, न मुखियाको बातचित ठिक छ, न मुखियाको स्टेटमेन्ट ठिक छ। के भनौँ तपाईँहरूलाई, अब अन्डरएस्टिमेट चाहिँ गरेको होइन। अङ्ग्रेजीमा यसलाई के भन्छ भने नि, तपाईँहरूको मुखिया, तपाईँहरूको स्पोक पर्सन, तपाईँहरूको दुई चारजना मान्छेहरू चाहिँ मलाई के लाग्छ भने नि, they are ill informed भन्छ अङ्ग्रेजीमा। इल इन्फर्मडहरू हो तपाईँहरू। अर्को शब्दमा पनि भन्नुपर्दा क्वाजी लिटरेट भन्छ। क्वाजी लिटरेट भनेको बुझेन भने सेमी लिटरेट मान्छेहरू जस्तो मलाई लाग्छ। किनभने आज के बोलिराखेको हुन्छ, भोलि अर्कै बोलिराखेको हुन्छ। आज एजुकेसन डिपार्टमेन्टलाई तपाईँले हेर्नुभयो भने मुख्यमन्त्री क्रिकेट खेलेको, फुटबल खेलेको, केटाकेटीलाई भात पकाएर खुवाएको भिडियो लाउँछ। तर आज गभर्मेन्ट सरकारी स्कुलहरूको अवस्था कस्तो छ, तपाईँले यसो बेला बेला घुम्नुहोस्। मैले आफ्नो दरमदिन क्षेत्रको मात्रै कुरा गर्नु पर्दा पनि यहाँ तिनवटा त, चारवटा त सिनियर सेकेन्ड्री स्कुलहरू छ, जुनियर हाई स्कुल छ, त्यसरी नै सेकेन्ड्री स्कुलहरू छ। अनि त्यो सबैको कम्प्लेक्स चाहिँ सोमबारे हो। अनि सोमबारे स्कुलमा मात्रै आएर पनि तपाईँहरूले नानीहरूको बाथरुमहरू मात्रै, वासरुमहरू मात्रै भिजिट गरिदिनुहोस्। एमएलए साहब, सिएलसी, तपाईँहरूको चेयरम्यानहरू को को छ नि, आएर तपाईँहरूले बेसी उस नगरिदिनुहोस्। आएर सोमबारे स्कुलको मात्रै हालत हेरिदिनुहोस्। वासरुमहरू यसो केटाकेटीहरूको वासरुम घुमिदिनुहोस्। अनि नानीहरूले कतिको लुगाफाटा पाउँदैछ। अब हेर्नुहोस्, हाफ इयरली इक्जामहरू आइसक्यो, अहिलेसम्म किताबहरू, खाता किताबहरू पाइसकेको छैन। तर मुख्यमन्त्री एकदमै एकदम स्पोर्ट्स स्पिरिट भएको भनेर तपाईँहरू भन्नुहुन्छ। आज स्कुलहरूमा कतिको स्पोर्ट्स मेटेरियल्सहरू छ, नानीहरू आज कतिको तपाईँको स्कोप भएको, वर्ल्डमा स्कोप भएको स्पोर्ट्सहरू के के हुन्? फुटबल होइन, इन्डियाको लागि क्रिकेटहरू हो। के कुन चाहिँ स्कुलमा एउटा क्रिकेटको ब्याट, एउटा फुटबल दिएको छ तपाईँको मुख्यमन्त्रीले, तपाईँको सरकारले? त्यसले गर्दा यो सबै तमाम कुराहरू छ, यो कुराहरूमा तपाईँले याद गर्नुहोस्। हुन त तपाईँहरूले भन्नुभयो, सिटिजन एक्सन पार्टी क्यापले चाहिँ, के भन्छ, एउटा युएलबीमा, के भन्छ, म्युनिसिपालिटिजमा एकजना क्यान्डिडेट पनि दिनु सकेन भन्छ, तर होइन, हाम्रो चाहिँ सिटिजन एक्सन पार्टीको चाहिँ संविधान, हामी चाहिँ संविधानलाई सिरोपर गरेर हिँड्ने पार्टीहरू हो। हाम्रो चाहिँ आफ्नो पार्टीको सिद्धान्त छ, हाम्रो संविधान छ। संविधानमा हामीले पहिल्यैबाट भनेको छ, हामीले चाहिँ आज तपाईँलाई थ्री टायर गभर्मेन्ट सिस्टममा केन्द्र सरकार, राज्य सरकार र मिनी लेजिस्लेटिभ भन्छ होइन, हाम्रो स्थानीय सरकारमा चाहिँ हामी स्वतन्त्र, यहाँहरूलाई चाहिँ हामीले कहिले पनि सरकारको संलग्न नगरी यहाँहरूलाई स्वतन्त्र उम्मेदवार उहाँहरूले नै, जनताले नै चयन गर्नेछ भनेर हामी कहिले पनि यसमा इन्भल्भ हुँदैनौँ भनेको कारणले गर्दाखेरि हामी आफ्नो वचनमा अडान लिएर हामी बस्यौँ। एउटा अङ्ग्रेजीमा भन्छ नि, "Dog returns in its own vomit" भन्छ, कुकुर आफ्नै बान्तामा फर्किन्छ भन्छ। हामी चाहिँ एसकेएम पार्टी जस्तो होइन। एसकेएम पार्टीको मुखिया, एसकेएम पार्टीको सोकल स्पोक्सपर्सनहरू यहाँहरूले थुकेको थुक चाट्छ, कुकुरले आफ्नै छात चाट्छ भन्छ नि, हामी त्यस्तो होइन, तपाईँहरू जस्तो होइन। आज के बोल्छ, भोलि फेरि अर्को कुरा गर्ने मान्छे होइन। हामी सैद्धान्तिक छौँ, हामी शिक्षित छौँ, अनि हामी हाम्रो नैतिकतामा हामी राजनीति गर्नेहरू हौँ। त्यस कारणले गर्दा यो कुराहरू तपाईँले याद राख्नुहोस्। हामी फेरि भविष्यमा तपाईँहरूसँग आउनेछौँ। अहिलेको लागि सबैलाई फेरि जय नागरिक।